NepalNews.com. News from Nepal as it happens.
राष्ट्रपति डाक्टर रामवरण यादव उपचारका लागि सोमबार जापान प्रस्थान गर्नुभएको छ। आन्द्रामा दाग देखिएपछि क्यान्सरको आशंका गरिएका राष्ट्रपति यादव सहित 10 सदस्यीय टोली अपराह्न थाई एयरको विमान मार्फत बैंकक हुँदै जापानतर्फ प्रस्थान गर्नुभएको हो। उपराष्ट्रपति परमानन्द झा, अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, मन्त्रीहरू, उच्च सरकारी अधिकारीहरू, सुरक्षा निकायका प्रमुखहरूका साथै नेपाल स्थित जापानी राजदूतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति यादवलाई विदाई गर्नुभएको थियो। राष्ट्रपति यादव मंगलबार दिउँसो जापानको राजधानी टोकियो पुग्नुहुनेछ। उपचारका लागि सबै व्यवस्थापन टोकियो स्थित नेपाली दूतावासले गरिरहेको छ। राष्ट्रपतिको टोलीमा छोरा चन्द्रमोहन, छोरी अनिता, चिकित्सक डाक्टर यादव भट्ट, सल्लाहकार सूर्य ढुङ्गेल, परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल निरञ्जन मानसिंह बस्नेत, Colonel Vinod Pandey, lieutenant colonel Sanjay Parajuli, major Mandeep Limbu र सहयोगी गोरखबहादुर तामाङ रहनु भएको छ। करिब एक महिनादेखि असहज महसुस गर्नुभएका यादवको केही दिन अघि त्रिवी शिक्षण अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको र थप परीक्षणका लागि राजधानीकै ग्रान्डी अस्पतालमा रिफर गरिएको थियो। थप परीक्षणका क्रममा आन्द्रामा दाग देखिएपछि चिकित्सकहरूले क्यान्सरको आशंका गरी थप उपचारका लागि जापान लैजान सुझाव दिएका थिए। आइतबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रपतिको उपचार यात्रालाई अनुमोदन गर्नुका साथै उपचारको सम्पूर्ण खर्च सरकारले नै बेहोर्ने निर्णय गरेको थियो। थप उपचारका लागि राष्ट्रपति यादव जापान प्रस्थान गर्नुभएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.